एकछिन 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 साथीहरू, म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु, जुन क्वेसन एकदम सजिलो छ। हप्तामा कति दिन हुन्छ? हप्तामा कति दिन हुन्छ? सो साथीहरू, सबैजनालाई थाहा छ र यो क्वेसनको एन्सर पनि म आफै दिएँ है साथीहरू। हप्तामा जम्मा 7 दिन हुन्छ। अनि 7 दिनभित्र चाहिँ के कति कामहरू भयो त, म आज केही कुराहरू सृष्टिको बारेमा भन्न गइराखेको छु साथीहरू। सो साथीहरू, यो पिक्चर चाहिँ मैले आफैले बनाएको र सँगसँगै यो पिक्चर चाहिँ अलिकति रहस्यमय छ। यो कुराबाट चाहिँ म केही कुराहरू तपाईँहरूलाई बताउन गइराखेको छु। सो साथीहरू, मैले अघि नै भनिसकेको छु, हामी सृष्टिको वर्णनको बारेमा हामी हेर्नेछौँ भनेर। मैले यो सृष्टिको बारेमा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ लिएको छु। अनि सृष्टिको बारेमा यहाँनिर लिँदै गर्दाखेरि यो सारा पृथ्वी पानीमाथि अन्धकारमा आकार बिनाको शून्य थियो, यसलाई परमेश्वरले यसरी सृष्टि गर्नुभयो। र पहिलो दिनमा चाहिँ परमेश्वरले यहाँनिर डे 1, पहिलो दिनमा चाहिँ परमेश्वरले अँध्यारो र उज्यालोलाई छुट्याउनु भयो। अँध्यारो र उज्यालोलाई छुट्याउँदै गर्नुहुँदाखेरि त्यहाँनिर उज्यालोलाई दिनमाथि प्रभुत्व गर्नुभयो भने अँध्यारोलाई रात। अनि त्यसै गरी दोस्रो दिनमा चाहिँ त्यहाँनिर चाहिँ पृथ्वीमा सबै चाहिँ पानी मात्रै थियो, पानी। अनि त्यो पानीमालाई चाहिँ परमेश्वरले दुई भाग गर्नुभयो, आधी पानी माथि र आधी पानी तल। अनि माथिलाई चाहिँ आकाश भन्नुभयो भने तललाई चाहिँ त्यहाँनिर पृथ्वी। अनि जसरी पृथ्वीमा पनि पानी मात्रै छैन, यहाँनिर पानीलाई चाहिँ एक ठाउँमा जम्मा गर्नुभयो र एक ठाउँमा जम्मा गर्नुभएपछि त्यो पानीलाई चाहिँ समुद्र भन्नुभयो र त्यसमाथि जमिन, जुन ठाउँमा चाहिँ पानी नभएको जमिन थियो त्यो जमिनमा चाहिँ त्यो ओभानो ठाउँमा चाहिँ जमिन भनेर जुन नाम राखियो र त्यसमा चाहिँ पानी मुनि उम्रिने र पानीमाथि उम्रिने बोट बिरुवाहरू चाहिँ परमेश्वरले बनाउनु भयो। अनि तेस्रो दिनमा त्यो बनाइसकेपछि चौथो दिनमा चाहिँ परमेश्वरले ताराहरू बनाउनु भयो। जसरी तारा अनि सूर्य र चन्द्रमा र सूर्य पनि बनाउनु भयो। जसरी त्यहाँनिर चाहिँ रुखहरू अनि बोट बिरुवाहरू अघिल्लो दिनमै सृष्टि गरिसकेको थियो। अनि पाँचौँ दिनमा चाहिँ परमेश्वरले पाँचौँ दिनमा चाहिँ माछाहरू बनाउनु भयो र आकाशमा उड्ने चराचुरुङ्गीहरू बनाउनु भयो। जसरी यिनीहरू चाहिँ अगाडि नै बनाइसकेको थियो। पाँचौँ दिनमा त्यो बनाइसके पछाडि छैटौँ दिन आयो। छैटौँ दिनमा चाहिँ परमेश्वरले यी सबै कुराहरू सृष्टि गरिसक्नु भएपछि जनावरहरूलाई पनि परमेश्वरले बनाउनु भयो र छैटौँ दिनमा जनावर सँगसँगै अन्तिममा चाहिँ मानिस जातिलाई पनि बनाउनु भयो। पहिलो मानिसको नाम आदम हो र छैटौँ दिनमा चाहिँ मानिसलाई पनि बनाउनु भयो र पहिलो मानिसको नाम आदम भनिसके। र आदम मानिस जसरी यी सबै कुराहरू चाहिँ सृष्टि गरिसक्नु भएपछि परमेश्वरले हेर्नुभयो, त्यो असल नै थियो, सबै कुरा राम्रो थियो। र सँगसँगै आदमलाई चाहिँ छोरा मान्छे थियो, जुन छोरा मान्छे बनाइसके पछाडि छोरी मान्छे स्त्रीलाई चाहिँ बनाउनु भयो। किनभने मानिस जातिलाई चाहिँ मानिसलाई चाहिँ परमेश्वरले हेर्नुभयो, ऊ एक्लो रहन असल छैन भनेर यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो, उसको लागि एउटा स्त्री चाहिँ उसको करङ निकालेर जसरी आदमलाई बनाउनु भएको थियो त्यसरी नै ती स्त्रीलाई पनि उसको साथीको रूपमा बनाउनु भयो। जसरी बनाइसके पछाडि एउटा अदनको बगैँचामा परमेश्वरले राख्नुभएको थियो। अदनको बगैँचामा राख्दै गर्दाखेरि त्यहाँनिर चाहिँ रुखहरू थियो, बोट बिरुवाहरू सबै सृष्टि भइसकेको थियो र सँगसँगै यहाँनिर चाहिँ उनीहरू राखेको यो अदनको बगैँचामा हेर्नमा सुन्दर रुख राख्नुभएको थियो र खानामा एकदमै मिठो र जीवनको रुख अनि असल र खराब छुट्याउने रुख राख्नुभएको थियो र त्यहाँनिर चाहिँ मानिस जातिलाई यसरी राख्नुभएको थियो। अनि त्यस पछाडि मानिस जातिलाई चाहिँ परमेश्वरले आत्मा, प्राण र शरीर भएको मानिस बनाउनु भयो र जीव जनावर पनि बनाउनु भयो। जीव जनावरहरू चाहिँ प्राण र शरीर मात्रै हुन्छ। जब त्यसको आत्मा भएको भए आज मानिस जातिले उसलाई कभर गर्न, जनावरलाई कभर गर्न सक्दैन थियो र मानिसलाई चाहिँ यहाँनिर परमेश्वरले आत्मा, प्राण र शरीर गरेर बनाउनु भयो र यहाँनिर सबै कुरामाथि अधिकार दिनुभयो।
यहाँनिर परमेश्वरसँग आत्मा, प्राण र शरीर भएको मानिसलाई समाज दिनुभयो र छिमेकी दिनुभयो र जमिनबाट उब्जेको खानेकुराहरू खाएर बस्ने मानिसलाई बनाउनु भयो। जब परमेश्वरले यहाँ राख्दछौँ अनि यहाँनिर परमेश्वर हुनुहुँदै गर्दाखेरि मानिस जातिलाई जस्तो सुकै समस्याहरू आए पनि, सानो समस्याहरू त आए पनि त्यो पार गरेर जान सकिन्छ भने ठुलो समस्यामा पऱ्यो भने परमेश्वरलाई राख्नुभयो भने त्यहाँबाट चाहिँ पार गरेर माथि जान सकिन्छ साथीहरू। अनि आज यतिमै मैले चाहिँ यतिलाई नै यहीँ नै राखेँ, किनभने पहिलो दिनमा चाहिँ दिन र रातलाई छुट्याउनु भयो, आकाश र पृथ्वीलाई छुट्याउनु भयो, जमिन र समुद्रलाई, अनि सँगसँगै बोट बिरुवाहरूलाई, अनि यहाँनिर चाहिँ चन्द्रमाहरू बनाउनु भयो र सँगसँगै जनावरहरूमाथि उड्ने पन्छी र यहाँनिर पानीमुनि भएका माछाहरूलाई बनाउनु भयो भने यहाँनिर छैटौँ दिनमा चाहिँ परमेश्वरले सबै जीव जनावरहरू बनाइसके पछाडि मानिस जातिलाई पनि सृष्टि गर्नुभएको र मानिस जातिलाई अदनको बगैँचामा राखेको। र अहिलेसम्म के भयो सो कुरा चाहिँ म अर्को पार्ट 2 मा चाहिँ तपाईहरुलाई बताउने छु साथीहरू। ओके, सो साथीहरू, यो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया दिनुहोला अनि लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरेर माया गरिदिनु होला साथीहरू। Okay, thank you so much.